ध्यानको जगतमा ओशोलाई कति श्रम गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, कति नयाँ प्रयोग गराउनु पर्यो, तब गएर ध्यानका यी पद्धतिहरू हामीलाई दिनुभएको छ। उहाँले जम्मा 600 ध्यानका पद्धति दिनुभएको छ, 600 टेक्निक्स अफ मेडिटेसन। र साना साना टेक्निकको त्यसमा गिन्ती नै छैन। एकजना गुजराती सन्यासीले त्यसमा खुब रिसर्च गर्नुभएको थियो। उहाँले भन्नुभयो कि सबै टेक्निक जोड्यो भने भगवान्ले 3000 ध्यानका पद्धति बनाउनु। त्यो दर्शन डायरीमा थियो। दर्शन डायरी यिनीहरूले पुनाका धर्मान्धहरूले छाप्नै दिएन, मेटाइदिए, टेप पनि हराइदिए। आनापानसति योग, रिल्याक्सेसन, साक्षी भाव, त्राटक, यो जुन पुराना ध्यानहरू छ त्यसलाई नै वैज्ञानिक ढङ्गले गराउनुहुन्थ्यो। 10 वर्ष ध्यान गराएर ओशोले के हेर्नुभयो भने अहिलेको जुन यो त बुद्धका पद्धतिहरू हुन्, पुराना पद्धतिहरू, अरू गुरुहरूको पुरानो पद्धति हो। ओशोले के देख्नुभयो भने अहिलेको जुन मनुष्य छ यति जटिल भइसक्यो, यति बढी विचार, यति चिन्ता छ उसको, सोझै ऊ शान्त हुन सक्दैन। त्यस कारणले ओशोले 1970मा आफ्नो पहिलो ध्यान, सक्रिय ध्यान बनाउनु भयो। आज हामीले जुन सक्रिय ध्यान गरिराखेका थियौँ, ओशोले भन्नुभयो नि 40 मिनट हो। पहिला जुन उहाँले सक्रिय ध्यान बनाउनु भयो, वर्षौँ मेहनत गरेर बनाउनु भयो। अहिले हामी गर्दाखेरि त्यसको इतिहास अनुभव गर्न सक्दैनौँ। बडो यस्तो प्रयोग कहिले पृथ्वीमा कुनै गुरुले गराएकै थिएन। र मान्छे मन त तयारै हुन्थेन कि यसरी कराएर उफ्रेर केही ध्यान हुन्छ। बडो विरोध, गुरुहरूले विरोध गर्नुहुन्थ्यो। तर ओशोले साहसपूर्वक गराउनु भयो आफ्नो शिविरहरूमा। 1970देखि सक्रिय ध्यान चालु भयो। ओशोको एउटा मात्रै ध्यान थियो, सक्रिय ध्यान बिहान गराउनुहुन्थ्यो र दिनभरि यही पारम्परिक ध्यानहरू, प्रवचनहरू दिनुहुन्थ्यो। पछि उहाँले बेलुका त्राटक गराउन थाल्नुभयो र 4 वर्षपछि उहाँको धेरै प्रयोग गरेर उहाँले सन्ध्याको लागि पनि एउटा ध्यान चाहियो, बिहानको लागि त सक्रिय ध्यान भयो। सक्रिय ध्यानका धेरै विरोध भए गुरुहरूले, यस्तो पनि केही ध्यान हुन्छ कराएर उफ्रेर। त सक्रिय ध्यानमा पनि पछि ओशोले देख्नुभयो सन्यासीहरू ड्राई हुँदैछ, अनि 4 चरणको सट्टा 5 चरण नृत्य जोड्नुभयो। पहिला 40 मिनटको सक्रिय ध्यानलाई उहाँले 1 घन्टाको बनाउनु भयो। अहिले गर्दाखेरि त सजिलो छ, त ध्यानको जगतमा ओशोलाई कति श्रम गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, कति नयाँ प्रयोग गराउनु पर्यो, तब गएर ध्यानका यी पद्धतिहरू हामीलाई दिनुभएको छ। उहाँले 4 वर्षपछि उहाँले बेलुकाको लागि पनि म एउटा ध्यान बनाउँदैछु भन्नुहुन्थ्यो। सक्रिय ध्यान बिहानको लागि हो, बेलुकाको लागि पनि ध्यान चाहियो। र 4 वर्षपछि उहाँले अर्को ध्यान दिनुभयो, कुण्डली ध्यान। यो ओशोका प्रारम्भिक ध्यानहरू, बिहान सक्रिय, बेलुका कुण्डली। र त्यसपछि जब ओशो पुनः आउनुभयो, कुण्डली ध्यान दिनुभयो, अनि त्यहाँ उहाँको शान्ति भयो, यात्रा बन्द भयो, एउटै कोठा बस्नुहुन्थ्यो। साधकहरू पनि सिरियस थिए, सबै आश्रमवासी भए। अनि उहाँले ध्यानका अरू प्रयोगहरू दिन सुरु गर्नुभयो। त्यसपछि त प्रत्येक महिना, कहिलेकाहीँ त प्रत्येक साता नयाँ नयाँ ध्यान, chakra sound, chakra breathing, Nataraj, नाद ब्रह्म, यस्तै गरेर महिनामा दुई तिनवटा हामीलाई आश्चर्य लाग्थ्यो। र ओशोले बडा त्यसै बनाउनुहुन्थ्यो, प्रयोग गर्नुहुन्थ्यो। आफ्नो बाल्कनीमा सन्यासीहरूलाई उभाएर गराएर हेर्नुहुन्थ्यो, उनीहरूको अनुभव सोध्नुहुन्थ्यो। नयाँ ध्यान बनाउनु त्यति सजिलो छैन। हाम्रो गुरुले हाम्रो लागि कति श्रम गरेका छ, त्यो बाहिरबाट हामी बुझ्न सक्दैनौँ। यति श्रम गरेर बिस्तारै ओशोले पहिला एउटा ध्यान बनाउनलाई नै उहाँलाई धेरै वर्ष लाग्यो। सक्रिय ध्यानपछि कुण्डली ध्यान बनाउनुमै 4 वर्ष लाग्यो। र यस्तै प्रयोगहरू गराएर ओशोले जम्मा 600 ध्यानका पद्धति दिनुभएको छ। 600 techniques of meditation. त्यो हाम्रो गुरुको कत्रो योगदान छ ध्यानको जगतमा, यसको कसैले मूल्याङ्कनै गर्दैन। सारा संसार बेहोस छ। पातञ्जलीको नाम लिन्छ, पातञ्जलीले योग निकाल्नुभयो। बुद्धको नाम लिन्छ, बुद्धले विपासना निकाल्नुभयो। तर ओशोको नामै लिँदैन, जसले 600 ध्यानका पद्धति निकाले। 600 techniques of meditation. र साना साना टेक्निकको त्यसमा गिन्ती नै छैन। जो दर्शन डायरीमा उहाँले विभिन्न मित्रहरूलाई बताउनु भएको छ छोटो छोटो ध्यानको पद्धति, त्यो त सङ्ग्रहितै भएन राम्रोसँग। दर्शन डायरी पनि यिनीहरूले सब विदेशीहरूले बिगारिदिए, दर्शन डायरी छाप्नै दिएन। पछि एकजना मित्रले मलाई भन्नुहुन्थ्यो त्यो सबै दर्शन डायरीमा टेक्निक जोड्यो भने, मेरो आफ्नो अनुभव होइन, एकजना गुजराती सन्यासीले त्यसमा खुब रिसर्च गर्नुभएको थियो। उहाँले भन्नुभयो कि सबै टेक्निक जोड्यो भने भगवान्ले 3000 ध्यानका पद्धति बनाउनु। त्यो दर्शन डायरीमा थियो। दर्शन डायरी यिनीहरूले पुनाका धर्मान्धहरूले छाप्नै दिएन, मेटाइदिए, टेप पनि हराइदिए। त्यो पुरानो दर्शन डायरी छापिया छ, त्यही मात्रै छापियो, पछिको दर्शन डायरी यिनीहरूले सब गायब गरिदिए। त मान्छे यति बेहोस छ, कसैले ओशोको कार्यको मूल्याङ्कनै जगतले गर्दैन। बाहिरको मान्छेहरू त गर्दैन, हामी बुझ्छौँ, ओशो सन्यासीले पनि गर्दैन। कि हाम्रो गुरुले ध्यानको जगतमा कत्रो प्रयोग गर्नुभएको छ। बुद्धले दिएको एउटा विपासनाको लागि हामी कति बुद्धप्रति नतमस्तक हुन्छौँ। गोरखको पातञ्जलीका केही ध्यानका पद्धतिहरू छन्। विज्ञान भैरव तन्त्रले शिवले ओशोभन्दा पहिला र कसैले ध्यानमा भयङ्कर काम गर्यो भने शिवजी, उहाँले 112 ध्यान पद्धति विज्ञान भैरव तन्त्रमा दिनुभएको छ। त्यसपछि ध्यानको जगतमा अर्को महादेव ओशो नै हुनुहुन्छ, जसले कि 600 पद्धति त हामीसँग छ। अब दर्शन डायरीमा हराएको कुरा नगरौँ, 600 पद्धति त मनुष्यसँग छ। 600 टेक्निक अफ मेडिटेसन। हामी त्यसमध्ये 10-12वटा 15वटा पद्धति गर्छौँ, त्यो पनि काफी छ। उसले शरीर छोड्नु 1-2 महिना अगाडिसम्म पनि नयाँ पद्धति नो माइन्ड बनाउनु भयो, लास्ट डे मिस्टिक रोज बनाउनु भयो। यदि ओशोलाई बाँच्न दिएको भए ओशोले अरू कति कति पद्धति दिनुहुन्थ्यो। त्यस्तो गुरुको हत्या गर्यो, तर कोही इन्डियामा कोही सुन्नेवाला छैन। हामी यति कराउँछौँ, होइन? ओशोको प्रति कसैको मूल्याङ्कनै, उहाँको कन्ट्रिब्युसनको पनि मूल्याङ्कन भएन। उहाँप्रति जुन अन्याय भयो, धर्मान्ध व्यक्तिहरूले जो अन्याय गर्यो, त्यसको बारेमा पनि कोही सुन्न तयार छैन।